जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ केबी खातीज्यू र उहाँ हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिका संयोजक। र फेरि पनि हिजो भर्खर एउटा दुखान्त घटना घटेको छ इसाई जगतमा। एकजना पास्टर जसको नाम हो जयन्त भट्ट भन्ने एकजना पास्टर लम्कीचुवाबाट पक्राउ पर्नु भएको भन्ने कुरा सुनिएको छ। यसको सन्दर्भ के हो, उहाँ किन पक्राउ पर्नुभयो, उहाँ रिलिज हुनुहुन्छ कि हुनुहुन्न? अब यो क्रिसमसको अवधिमा उहाँ पक्राउ पर्नु भएको छ, किन यो घटना घट्यो, यसको पछाडिको पृष्ठभूमि के हो, यसलाई हामी बुझ्न प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह। विशेष गरेर आजको यो चर्च टिभीमा फेरि पनि आजको यो समसामयिक विषयमा हामीलाई स्वागत गर्नुभयो। नेपालको कानुनमा रहेर बोल्नको निम्ति र नेपालको कानुनमा रहेर सेवा गर्नको निम्ति हामी तपाईँलाई चर्च टिभीलाई पनि धन्यवाद भन्न चाहन्छौँ।
नेपालको कानुनबाट तपाईँले के गर्न चाहनुहुन्छ? अब यो पृष्ठभूमि, यो घटना, यो विवरण जहाँ घट्यो लम्कीचुवामा एकजना पास्टरलाई चाहिँ गलत आरोपमा, बाइबल बाँडेको आरोपमा उहाँ पक्राउ पर्नु भएको छ। यसको पृष्ठभूमि के हो, अलिक घटना गतिविधि तपाईँले बताइदिनुहोस्।
विशेष आम दर्शकलाई म के भन्न चाहन्छु, पास्टरहरू, मेरा गुरुबाहरू, रेभरेन्डहरूलाई विशेष फेरि पनि मेरो हृदयबाट आजको क्रिसमसको दिन, येशू जन्मिनुभएको दिन हैन, यसको उपलक्ष्यमा शुभकामना सहितको विशेष सम्पूर्ण देश विदेशमा भएका दिदी सबैलाई फेरि पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। र विशेष हिजोकै घटना यो कैलालीको लम्कीचौरमा नगरपालिकाका समुदाय चर्चका पास्टर जन्मजयत भट्टराईलाई मङ्गलबार बिहान करिब 7 बजे उनकै निवासबाट प्रहरीले पक्राउ गरेका छन् भन्ने कुराहरू सोसल मिडियामा आयो। हामीले यहाँ धेरै बुझ्ने कुरो, धेरै जान्ने बुझ्न खोजेको कुराहरू चाहिँ अब हामीले त्यहाँको प्रशासनलाई फोन गर्थ्यौँ होला होइन। अब विभिन्न त्यहाँ हाम्रो इसाई समाजहरूले पनि फोन गरिरहनु भयो होला, त्यसको बारेमा हामी उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। विशेष नेपालको संविधानले के भन्छ भने हामीले नेपालको संविधान धारा 26 मा धार्मिक स्वतन्त्रको हक भनेको छ क्या। धार्मिक स्वतन्त्रको हकमा आफूले मान्दै आएको आस्थालाई अवलम्बन गर्ने र अभ्यास गर्न पाउने, संरक्षण गर्न पाउने भने त लेखेको छ। र लगायतमा त्यहाँ कसैको शान्ति पूर्ण भङ्गमा, कसैको धर्म या शान्तिपूर्णको भङ्ग गरेमा उसलाई नेपाल सरकारको कानुनले दण्डित तुल्याउने भनेको छ। कसैको धर्म परिवर्तन गर्यो भने, कसैलाई को धर्मको खलबैला गर्यो भने नेपाल सरकारको कानुनले, संविधानले दण्डित गर्ने भनेर कानुन दिएको छ। र हाम्रा पास्टरहरूलाई विशेष किन यो कुराहरू जान्न एकदमै जरुरी छ भन्न खोजेको चाहिँ, हामी अहिले जुन किसिमको राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति भनेर चाहिँ राष्ट्रिय क्रिस्चियन आयोग चाहिँ माग हो क्या। हाम्रो राष्ट्रिय क्रिस्चियन आयोग भनेको माग हो। सरकारले राष्ट्रिय क्रिस्चियन आयोग चाहिँ गठन गर भन्दै हिँड्नको निम्ति सङ्घर्ष समिति एउटा गठन गरेर यो आवाज उठाउँदै हिँडेका छौँ। र विभिन्न तपाईँले पनि चर्च टिभीबाट पनि धेरै यस भिडियोहरू हालिसक्नु भएको छ होइन। र अर्को नम्बरमा संविधानमा, नेपालको संविधानमा नेपाल स्वतन्त्र अविभाज्य भनेको छ। र त्यो भन्दा भन्दै अर्को नम्बरमा सार्वभौम सत्ता पनि भनेको छ। र आएर यतापट्टि धर्मनिरपेक्ष पनि भनेको छ, समावेशी पनि भनेको छ, लोकतान्त्रिक पनि भनेको छ, लोकतान्त्रिक गणतन्त्र राज्य पनि भनेको छ संविधानले। तर गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र राज्य सम्झिनुपर्छ नेपाल देशलाई भनेर संविधानले लेखेको छ। त्यो भन्दा भन्दै अब धर्मनिरपेक्ष भनेको छ। धर्मनिरपेक्षको लाई सम्झिनु पर्नेको निम्ति सनातनदेखि चलिआएकोलाई सम्झिनुपर्छ भनेको छ। अब यसलाई बुदागतमा हेर्दाखेरि, संविधानलाई मैले हेर्दाखेरि पढ्दाखेरि त भनेपछि त सनातनदेखिबाट चल्दै आएको भन्ने क्रममा त सनातनलाई चाहिँ पहिलो प्रथमै दिएको छ। या सनातनदेखि चल्दै आएको नेपाल देशमा चाहिँ कुन थियो त धर्म संस्कृति भन्ने त आम दर्शकले जानेकै छ, बुझेकै छ, हामीले त्यो भन्नै पर्दैन। तर त्यो जान्दा जान्दै पनि हाम्रा पास्टरहरू चाहिँ त्यो स्कुलमा गएर त्यसरी वितरण गर्ने समय होइन, छैन क्या, संविधानले दिएको छैन। हाम्रा पास्टरहरूलाई यो आग्रह गर्न चाहन्छु, त्यसरी स्कुलमा गएर झोला प्रचार गर्ने र त्यहाँ झोला वितरण गर्ने अधिकार दिएको छैन। तर त्यहाँ स्कुलमा जुन कर्मचारी या मास्टर हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई अधिकार किन दियो? म त्यो भन्न चाहन्छु, जुन स्कुलमा उहाँले त्यो झोला बाँड्नुभयो त्यो बच्चालाई र ख्रिस्टको बारेमा सुसमाचार सुनाउनु भयो, त्यो अधिकार त त्यहाँको स्कुलको अभिभावकले पनि अधिकार नदिएको त उहाँले त्यो स्कुलमा गएर त्यो झोला बाँड्न त सक्नु भएन नि। त्यस कारणले यो कुरालाई त्यहाँका प्रशासनलाई त हामीले भन्नु के छ र, गृहमन्त्री रवि लामिछाने हुँदै नै त्यहाँ 77 जिल्लामा चाहिँ पत्र पठाएको पत्रहरू त ती छ। त्यो पत्रले नै अहिलेका अब इसाई समाज या इसाई सङ्घकै संस्थाको चाहिँ अध्यक्ष भनेर भनेको छ यहाँ उहाँलाई, र त्यो इसाई सङ्घको अध्यक्ष नै भए पनि अहिले त्यो संस्थाको अधिकार जम्मै वञ्चित बनाएको छ। गृहमन्त्री रवि लामिछाने हुँदाखेरि चैत 25 गते पठाएको पत्रले चाहिँ त्यो पत्रहरूलाई चाहिँ त्यहाँ वञ्चित बनाएको छ र सिधो कार्यालयले उनीहरूले कारवाही गर्छन् होला। यो हाम्रो माग हो, तर नेपालको जनताको मानव अधिकारको हनन गर्न पाइँदैन भन्ने हाम्रो माग हो। तर बोल्दाखेरि संविधानले दिएको छैन, नेपालको कानुनमा रहेर हामीले यो कुरा गर्नुपर्छ। अर्को नम्बरमा अहिले धर्मनिरपेक्षको कुरामा चाहिँ धेरै पास्टरहरू होइन, धेरै यहाँ साथीहरू खुसियाली मनाएको देखिन्छ धर्मनिरपेक्षमा। अब पछाडिको समुदायहरू फेरि खुसी भएको देखिन्छ। यहाँ मैले एउटा किताब मैले पढ्छु, 1910 को एउटा संविधान, म फेरि यहाँ यसलाई अगाडि ल्याउन चाहन्छु। 1900 को संविधान, 1910 को संविधानमै टेकेर चाहिँ अहिलेको संविधान निर्माण भएको रहेछ भने मैले जानकारी पाउँछु। किनभने 1910 को संविधानमा के लेखेको छ भने जयस्थिति मल्लले जातीय विभाजनको एउटा खाका कोरेको रहेछ नि। यहाँ कालो रेखा भनेको छ है, कालो रेखा कोरेको, मुलुकी ऐन समाजमा अछुत भनेको। हेर्नुहोस् है, जयस्थिति मल्लले यो विश्वकर्मा परिवार भनेर चाहिँ यहाँ एउटा यो जातको सूची बनाएको छ र त्यहाँ मध्येमा यहाँ चाहिँ क्षेत्रीहरू पनि पर्छन्। तल क्षेत्रीहरूदेखिबाट चाहिँ तलतिर सबैलाई एउटा नामाकरण दिएर चाहिँ यहाँ छुट्याएको कुरा देखिन्छ। त्यो हुँदाहुँदै अछुत भन्ने मानिएका समाज र सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक र तथा धार्मिक रूपमै राज्यको मूल प्रभावबाट पछाडि पारिएका जात जातिहरू समुदायलाई दलित वर्ग भनी परिभाषा गरेको छ। भनेपछि धर्मनिरपेक्षको अब अर्थ आयो, या सनातनदेखिबाट चल्दै आएको भनेर चाहिँ अहिलेको संविधान गणतान्त्रिक संविधानमा लेखेको छ। तर गणतान्त्रिक संविधानमा त्यो लेख्दाखेरि यहाँ जयस्थिति मल्लले चाहिँ लेखेको चाहिँ यो चाहिँ संविधानमा चाहिँ धार्मिक सिद्धान्तमै यहाँ अछुतो बनाएको रहेछ। विशेष गरेर या जातको कुरो भन्दा पनि धार्मिक रीतिरिवाजमै अछुतो बनाएका चाहिँ यहाँ छ भने अहिले पनि हाम्रा लम्कीचेरका पास्टरलाई थुनेको पनि धार्मिक रीतिले नै त्यहाँ सहमतिको थुनेको देखियो। अर्को नम्बरमा संविधानको धारा 26 मा के लेखेको छ भने धार्मिक रीतिमै भनेको छ, अल्प कसैको धर्म परिवर्तन गरेर कसैको धर्मलाई खलबल पऱ्यो भने दण्डित हुनु भनेर लेखेको छ। भनेपछि अहिले धर्मनिरपेक्ष भनेको राज्य भनेर चाहिँ कसैले नबुझे हुन्छ। यो धर्मनिरपेक्ष छैन। यो सनातनदेखि चल्दै आएको धर्मलाई सम्झिनु भनेर लेखेको छ संविधानमा। त्यस कारणले हाम्रा पास्टरहरूलाई विशेष अहिलेका प्रशासनहरूसँग पनि मैले धेरै दबावका कुराहरू भन्नलाई संविधानले दिएको छैन। गृह मन्त्रालयले त्यो पत्र पठाएर चाहिँ त्यो वञ्चित बनाइरहेको छ सिरो कार्यालयमा। अब एकमात्र सक्नुपर्छ, एकमात्र एकतामा हुन सक्छ पर्छ। अब नेपाली क्रिस्चियन समुदायहरू एक भएर हामीले यो मुद्दालाई, यो बुदागत मुद्दालाई चाहिँ संविधानको धारा 26 को भएका मुद्दाहरूलाई चाहिँ संशोधन गर्नको निम्ति हामी एक हुनुपर्छ। तब हाम्रा पास्टरहरू सुसमाचार सुनाउनलाई सजिलो हुन्छ र प्रचार गर्नलाई सजिलो हुन्छ। अहिले पनि यहाँ हिन्दू यहाँ त हिन्दू भन्ने संविधानमा लेखेकै छैन क्या। हिन्दू भन्ने अहिलेको चाहिँ गणतान्त्रिक सर्व संविधान त हिन्दू भन्ने शब्दै छैन। तर जयस्थिति मल्लको पालामा लेखेको संविधानले के भन्छ भने हिन्दू वर्णवास, हिन्दू श्रम व्यवस्थामा चाहिँ त्यहाँ धार्मिक रूपमै रीतिमा अछुत बनाएको छ त्यहाँ। अनि त्यही कुरालाई चाहिँ ल्याएर चाहिँ यहाँ संविधानमा सनातन भनेको लेखेको चाहिँ त्यो शब्दले प्रयोग गरेको हो। त्यस कारणले देशभरि भएका, राष्ट्रभरि भएका क्रिस्चियनहरू चाहिँ एक हुन जरुरी छ र धार्मिक स्वतन्त्रको हकमा हामीले बोल्न पर्दाखेरि संविधानमा छ, तर तल गएर कसैको धर्मलाई खैला बैला पार्यो भने त्यसलाई दण्डित हुनेछ भनेर कानुनमा लेखेको छ। त्यो हुँदै सम्पूर्ण देशभरिका क्रिस्चियनहरू चाहिँ अब यो बुझ्नुपर्छ कि राष्ट्रिय क्रिस्चियन आयोगको निम्ति गठन गर भनेर चाहिँ यो मुद्दालाई हामीले साथ सपोर्टहरू दिनको निम्ति हामी यो आग्रह पनि गर्न चाहन्छौँ। र यो नेपाल सरकारले बुदागत रूपमा भएका यो क्रिस्चियन समुदायको मौलिक हकमा जुन बाधा परेको छ, क्रिस्चियन समुदायको जुन आज राष्ट्रपतिले क्रिस्चियन समुदायलाई छुट्टी दिएको छ हैन, अब यताबाट चाहिँ हाम्रो पास्टरहरूलाई चाहिँ अब चर्चमा झोला बार्यो भनेर चाहिँ थुन्ने कामहरू भएको छ। भनेपछि हामीले यो देशमा राष्ट्रिय क्रिस्चियन आयोग चाहिँ गठन गर भनेर सरकारसँग हामीले मागपत्र र हामीले दिनुपर्छ। र अब यो मुद्दामा अब आमूल परिवर्तन नागरिक पार्टी पनि यसमा आउनुपर्छ, जनजागरण पनि यसमा आउनुपर्छ, मुक्ति आन्दोलन पनि आउनुपर्छ। किनभने तपाईँहरू एकै ठाउँमा एउटै पार्टी एउटै मुद्दामा तपाईँहरू पार्टी एकता गर्न सक्नुहुन्न। तपाईँहरू पार्टी एकता गर्न नसकेपछि तपाईँहरूको 2-2 हजार मतभन्दा आउँदैन। अनि राष्ट्रिय क्रिस्चियन आयोग चाहिँ कहिले ल्याउँछौँ त? फेरि हामी ल्याउनलाई गाह्रो हुन्छ। तपाईँहरू तिनवटा पार्टीहरू अलग अलग भएर बस्यो भने तपाईँले 2-2 हजार मतभन्दा त्यहाँ माथि ल अब गर्दैन पनि, अब त्यो 2000 मत पनि नआउला। हेर्नुहोस्, किनभने नि राष्ट्रिय क्रिस्चियन आयोगको मुद्दा त अब कालबहादुरले केपी खातीले बोकेर हिँड्यो। अब राष्ट्रिय क्रिस्चियन आयोग ल्याउनु पर्छ, नेपाल सरकारसँग जसरी पनि हामीले ल्याउँछौँ भनेर हिँडिरहेको छौँ। हामीले यो कुरालाई धेरै पास्टरहरूले हामीलाई साथ सपोर्ट छ, यो मुद्दा सही छ, यो सही मुद्दा हो भनेर चाहिँ हामीसँग धेरै 40 जिल्लाहरूमा नामै तोक्दौँ भने अहिले विभिन्न जिल्लाहरूमा चाहिँ हाम्रो 40-50 जिल्लामा चाहिँ हाम्रो संयोजक भइसकेको छन् एकचोटि यो मुद्दाको निम्ति। अब तपाईँहरू एक नहुने कि हुने कि नहुने, यो मुद्दामा आउने कि नआउने, मुक्ति आन्दोलन, जनजागरण, आमूल परिवर्तन पार्टी अब यो मुद्दामा आउने कि नआउने?
जस्तो यो अब तपाईँहरूले गर्न के सक्नुहुन्छ त उहाँको लागि?
कसको लागि?
जो अरेस्ट हुनुभएको छ हो।
ए अहिले उहाँको निम्ति हामीले अब हिजो पनि हामीले केही अब माथि अहिले सरकारमा भएका पार्टीका केन्द्रीय तहका नेताहरूलाई फोन गरेको छौँ हामीले है। त्यहाँ हाम्रो पास्टर थुनिदिनु भएको छ यो कारणले भनेर हामीले उहाँलाई सिफारिस गरेको छौँ होइन। अहिलेको सरकारमा प्रधानमन्त्रीमा भएकै पार्टीका व्यक्तिलाई हामीले होइन केन्द्रीयको नेतालाई मैले फोन गरेको छु। अब हामीले गर्न सक्ने भनेको अहिले उहाँहरूबाट नै यो मुद्दालाई सल्झाउनुपर्छ भनेर हामीलाई उहाँहरूसँग फोन वार्ता भइसकेको छ। अहिलेका सरकारमा भएका पार्टीहरूसँग हामीले कोअर्डिनेटर भइरहेको छ। त्यस कारणले हामीले उहाँलाई जसरी पनि अहिले सरकारमा भएका पार्टीमा भएका नेतृत्वमा बसेका पार्टीका नेता केन्द्रीय नेताहरूलाई फोन गरेर त्यहाँ यो मुद्दामा यसरी थुनिएको छ र स्कुलमा यो झोला बाँडेको क्रममा यसलाई कसरी सल्भ गर्ने हो, छिटोभन्दा छिटो हाम्रो क्रिसमस भोलि, हिजै फोन गरेको मैले, भोलि हो, यसरी हाम्रो पास्टर सुनिदिनु भएको छ। र उहाँलाई अब उहाँले गल्ती गरेकै संविधानको नियमअनुसारले गल्ती गरेको देखिन्छ र गल्ती गरेको संविधानको नियमअनुसारले गल्ती गरेकै हो। हामी त्यो आफ्नो मान्छेबाट धाक चोप्ने गर्ने अब छैन यो। तर त्यस कारणले उहाँलाई नेपाल कानुन अनुसारले रिहा बिना अब आर्थिक नतिरिकन सडन रिहा गरेको होस् र आइन्दा त्यस्तो गल्ती नगरेको होस् भन्न पनि चाहन्छु म।
अब यो क्रिसमसको खुसीको माहौलमा अहिले उहाँ पक्राउ पर्नु भएको छ, सबैजनाले उहाँलाई बिर्सेका छन् अहिले। आज सबैजना मेरी क्रिसमस ह्याप्पी होलिडे भनेर चर्चमा नाच्ने गाउने बजाउने अवस्था भइरहेको छ भने उहाँ जेलमा कटखाटमा रहेर रुने अवस्था छ।
होइन, मैले हिजो रातिभर मलाई के लागेको थियो भने म त हाम्रो पास्टर उता थुनेर बसेको छन्, अब क्रिसमस कसरी मनाउने भनेर म यहाँ आएको। अहिले यो क्रिसमस मनाउने टाइम भयो। म क्रिसमस येशू हाम्रो हृदयमा जन्मिनु भएको छ, प्रभु येशू ख्रिस्ट जन्मेको पनि हुनुभयो भएको हो होइन। एकदम दुःख लागेर यो एकदमै मेरो मनदेखिबाट नि म यहाँ धाएर आएको क्या। यो चाहिँ यो क्रिसमस मलाई क्रिसमस हाम्रो प्रभु जन्मिनु भएको विश्वास छ, हामी मनाउँछौँ। तर यो कुरा उहाँको परिवारहरू, उहाँको छोराछोरीहरू आज त उहाँ जेलमा हुनुहुन्छ भनेर चाहिँ एउटा बसिरहनु भएको टाइम छ होइन। यो टाइममा हामीले क्रिसमस मनाउनुभन्दा मनाउने अलिकति अलिकति धेरै होइन, अलिकति मनमा शान्ति रहेर यसरी क्रिसमस मनाउनुको निम्ति र मनाउनुहोस्। तर पीडा हामी प्रभुमा रहेको मान्छे प्रार्थना गर्नु पर्यो। यो टाइम उहाँको लागि प्रार्थना गरिदिनु पर्यो। उहाँ जेलबाट छुट्यो, पत्रुसले चाहिँ स्वर्गदूत गएर जेल होइन, पत्रुसलाई चाहिँ अब स्वर्गदूत गएर त्यो जेलको ढोकै फोरेर अनि त्यो साङलाई चुडाएर चाहिँ अनि छुटाएर चाहिँ स्वर्गदूतले ल्याएको छ नि। त्यसरी नै हाम्रो जन्मदारी भट्टलाई येशूको नाउँमा स्वर्गदूत गएर छुटाएर ल्याउनु भएको होस्, हामी यही कुरा गर्छौँ।
हजुर, आखिर के भन्न चाहनुहुन्छ? अब हामी अन्ततिर छौँ, धेरै नबोलौँ पनि, फेरि व्यस्त पनि छौँ।
अब धेरै बोल्नु भन्दा नि अब हामीले
आज क्रिसमस पनि हो, दुखान्त घटना सुनाउँदा हामी पनि दुखित भएका छौँ।
दुखी छौँ।
आखिर के भन्न चाहनुहुन्छ?
अब हामीले आउँदो आइतबार 1 बजे माइतीघर मण्डलमा हाम्रो धर्ना कार्यक्रमको सुरु हुनेवाला छ र 1 बजे आउँदो आइतबार 11 गते दिउँसो 1 बजे माइतीघरमा धर्ना कार्यक्रम 1 बजेबाट 5 बजेसम्म हामी बस्नेको एउटा अगाडि सारेको छौँ। र सम्पूर्ण के को लागि भन्दा राष्ट्रिय क्रिस्चियन आयोग गठन गर सरकार भन्दाको निम्ति हाम्रो धर्ना कार्यक्रम हो। राष्ट्रिय क्रिस्चियन आयोग आइसकेपछि र यसले जुन मुद्दाहरू छ व्यवस्थापनको, चर्चको होइन व्यवस्थापन, चिहानको व्यवस्थापन, धेरै समस्याहरू छ र यो समस्यालाई हल गर्नको निम्ति राष्ट्रिय क्रिस्चियन आयोग गठन गर भन्ने एउटा हाम्रो सङ्घर्ष समितिद्वारा यसलाई माग जानेछ, अब जारी हुनेछ। अब केपी खाती पछि हट्ने छैन। सम्पूर्णले यो हेरेर कमेन्ट सब्सक्राइब गर्नुहोस् र सम्पूर्ण देशभरि पुर्याइदिनुहोस्। यो पास्टरहरू एक हुन सकेको होस्। नेपालमा राष्ट्र नेपाली के अरे देशभरिको भएका क्रिस्चियनहरूलाई राजधानीमा ल्याएर प्रार्थना गर्ने मेरो इच्छा छ र अब प्रार्थना गर्नकै निम्ति तपाईँहरू तयार हुनुहोस्, देशभरि भएका क्रिस्चियनहरू। जय मसीह।
जय मसीह।